मान्छे उचाल्ने काम नगर्नुहोस्, मान्छेलाई पुज्ने काम, परमेश्वरको स्थान दिने काम नगर्नुहोस्। परमेश्वरले भेडा र बाख्रालाई छुट्याउनुहुन्छ। तपाईँहरू म भेडा बाख्रा कहाँ पर्छ थाहा छैन। मेरो नेहा झन् डरलाग्दो हुन्छ। हेर्नुहोस् त, मैले यति धेरै मानिसलाई आज मैले कहाँ लाँदैछु, यदि मैले गलत गरेछ भने मेरो डरलाग्दो न्याय हुन्छ त। आज मण्डली सुध्रिनुपर्छ, मण्डली बदलिनुपर्छ, प्रभुहरूको मानिसहरू बदलिनुपर्छ, तब मात्र देश बदलिन्छ। कसैको पछि लागेर हुँदैन, तानाशाही कुराहरूमा लागेर हुँदैन, निर्दयी भएर हुँदैन। हामीले यो प्रशासन प्रणालीलाई भत्काउनुपर्छ। जुन दिन मैले येशूलाई पछ्याउँदैन, तपाईँले मलाई छोडिदिनुहोस्। हामी शिक्षा सिक्छौँ अनि शिक्षा अनुसार हामी व्यवहारमा अगाडि बढ्दै जान्छौँ र परमेश्वरले मण्डलीलाई अनि उहाँको स्वरूपमा बनाउनुहुन्छ र आफ्नो मण्डलीबाट उहाँले आफ्नो महिमा लिनुहुन्छ। आज चाहिँ तपाईँहरूको बिचमा एलिया अभिषेक प्रेरित अगमवाणी युक्त सेवकाई। एलिया अभिषेक के हो, अभिषेक के हो र एलियामा भएको अभिषेक, त्यो अभिषेक अहिले कसरी काम गरिरहेको छ मण्डलीमा भन्ने कुरालाई लिएर हामी सिक्नेछौँ। यो सिक्दै गर्दाखेरि एलिया अभिषेक चाहिँ एउटा पास्टर अगुवालाई मात्रै होइन, एलिया अभिषेकमा हामी छौँ। त्यो खास्टोको सेवकाई भन्छ है। जसरी एलियाले एलिसालाई त्यो खास्टो ओढाएको थियो, अनि एलिसाले फेरि के गरे, एलिसामा भएको त्यो खास्टो चाहिँ आज मण्डलीमा छ। आमेन। त्यो खास्टोको सेवकाई भन्छ। त्यसैले गर्दाखेरि एलिया अभिषेक प्रेरित अगमवाणी युक्त सेवकाई के हो, यसले के गर्छ, हामी कुन चाहिँ मुभमेन्टमा छौँ भन्ने कुरालाई लिएर आज म यो शिक्षालाई सुरु गर्नेछु। एलिया अभिषेक प्रेरित अगमवाणी युक्त सेवकाईलाई हामीले हेर्दै गर्दा मलाकी 4:5 र 6 पद योलाई हामी पढ्नेछौँ। एलिया अभिषेकले के गर्छ, यसको काम के हो भन्ने कुरालाई लिएर हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, हेर परमप्रभुको महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु। हालेलुया। डरलाग्दो दिन, महान र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु। त्यसले बाबुहरूको हृदय तिनीहरूको छोराहरूतिर र छोराहरूको हृदय तिनीहरूका बाबुहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु। है, के भन्नुभएको छ भने म एलिया अगमवक्तालाई पठाउनेछु। एलिया चाहिँ पहिला मरिसकेको छ। एलिया, यो मलाकीको पुस्तक भनेको चाहिँ पुरानो करारको अन्तिम पुस्तक हो र 5 र 6 चाहिँ अन्तिम पद पनि हो। तर यहाँ के भनिन्छ, म एलिया अगमवक्तालाई पठाउनेछु, एलिया अभिषेकलाई पठाउनेछु भन्छ। अनि महान र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई, एलिया अभिषेकलाई म पठाउनेछु। र यो अभिषेकले के गर्छ भन्दा बाउहरूको हृदय छोराहरूतिर, छोराहरूको हृदय के गर्छ बाउहरूतिर। एउटा परिवार खोज्दै हुनुहुन्छ, एउटा सम्बन्ध खोज्दै हुनुहुन्छ। एउटा एलिया अभिषेकले के गर्छ, सम्बन्धमा ल्याउने गर्छ, बनाउने गर्छ। हाम्रो उद्देश्य भनेको अब हामी विश्वास गरेर एउटै तरिकाले बसिराख्ने होइन, हामीमा परिवर्तन हुनुपर्छ। प्रभुको बनिने कुराहरूमा हामी बनिनुपर्छ। क्रिस्चियन जीवन चाहिँ त्यो सधैँ विश्वास गरेर बसिरहने जीवन होइन। क्रिस्चियन जीवन भनेको के हो, अरूको निम्ति जिउने जीवन हो र अरूमा एउटा नमुना बन्दै अगाडि बढ्ने जीवन हो। क्रिस्चियन जीवन सधैँ एउटै हुनु हुँदैन। क्रिस्चियन जीवन जहिले पनि वृद्धिमा जानुपर्छ, परिपक्वतामा गएको हुनुपर्छ। आज नि हेऱ्यो त्यही छ, भोलि पनि हेऱ्यो त्यही छ भन्यो भने के हुन्छ, हामी चाहिँ एउटा बामपुर्के जस्तो भइराखेको हुन्छ। तर क्रिस्चियन जीवन चाहिँ के हो, एउटा हामी बढ्नुपर्छ, हाम्रो हरेक कुराहरू बढ्नुपर्छ, हाम्रो सोच विचारहरू, हाम्रो हृदयको सत्यताहरू होइन, हामीले गर्ने हरेक कुराहरूमा बढेको हुनुपर्छ। परमेश्वरको काम चाहिँ के हो, बढाउनु हो, मानिसहरूलाई बनाउनु हो र उहाँको कुराहरू मानिसहरूमा ल्याएर बनाएर यो संसारलाई स्वर्ग बनाउनु चाहिँ के हो, परमेश्वरको इच्छा हो। हालेलुया। त्यसैले गर्दा यो शिक्षाहरू सिक्दै गर्दाखेरि चाहिँ हामी चाहिँ यो शिक्षा अनुसार चाहिँ के गर्नुपर्छ, हामी बनिँदै बनिँदै हामी अघि बढ्नुपर्छ। जब हामी बनिँदै अघि बढ्छ अनि परमेश्वरले हाम्रो जीवनमा नयाँ कामहरू गर्नुहुन्छ है। त्यसले गर्दा हामी एलिया अभिषेक प्रेरित अगमवाणी युक्त सेवकाईको विषयमा जसरी अब हामी सिक्छौँ, यो हुनसक्छ यो 4-5 हप्ता लाग्न सक्छ। 4-5 हप्तामा हामी के गर्छौँ, यसलाई हामी एकदमै मजाले सिकेर अनि मण्डली चाहिँ हामी के गर्छौँ, बलियो हुन्छौँ है। मण्डली चाहिँ हामी खडा हुन्छौँ, सत्यतामा खडा हुन्छौँ, प्रभु येशूको सत्यतामा, प्रभुले खोजेको, प्रभुले चाहेको जस्तो एउटा जीवनमा हामी खडा भएर के गर्छौँ, प्रभुको सेवामा हामी समर्पित हुन्छौँ, प्रभुको सेवामा हामी अगाडि बढ्छौँ है। एलिया अभिषेक प्रेरित अगमवाणी युक्त सेवकाई के गर्छ, बाबुहरूको हृदय तिनीहरूको छोराहरूतिर र छोराहरूको हृदय तिनीहरूको बाबुहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु। यहाँनिर के बुझ्न सकिन्छ भने एलिया अगमवक्ताले, एलिया अभिषेकले जहिले पनि के गर्छ? मिलाउने काम गर्छ, हृदयमा सम्बन्धमा ल्याउने काम गर्छ। यदि त्यो सम्बन्ध छैन भने के गर्छ? म आएर देशलाई के गर्छु? श्राप दिनेछ। आज यो कुरालाई हामीले बुझ्नुपर्छ। आज नेपालमा किन यो राजनीतिक द्वन्द्वहरू, किन नेपाल चाहिँ एउटा विकासमा जान सकिरहेको छैन, यसलाई जिम्मेवारी हामीले लिनुपर्छ। हामी परमेश्वरको मानिसहरू, बुझेको मानिसहरूले प्रभुको कुराहरू गर्न सकेको छैन। आज मण्डलीमा सम्बन्ध छ, परिवारमा सम्बन्ध छ, प्रभुलाई चिनेको मानिसहरूको सम्बन्ध हेर्नुहोस् त कता कता छ, यो एउटा यता एउटा फर्किराखेको छ। प्रभुको इच्छा के हो? सम्बन्ध हो, बलियो बनाउनु हो, परिवार बनाउनु हो, परिवारमा एक गर्नु हो। बाउको हृदय छोराहरूतिर, छोराहरूको हृदय बाउहरूतिर। यो चाहिँ के हो भने आज परिवार परिवार छैन, सम्बन्ध छैन। बाउ यता फर्केछ, छोरा यता फर्केछ, छोरी उता, होइन, विभिन्न प्रकारले परिवार बिग्रिराखेको छ। एलिया अभिषिक्त यो अगमवाणी युक्त सेवकाईले के भन्छ भने अब फर्किनु पर्यो, अब सम्बन्धमा खडा हुनु पर्यो, अब परिवारमा सम्बन्ध बलियो हुनु पर्यो। यदि मण्डली चाहिँ सम्बन्धमा छैन, एउटा यता फर्किने एउटा उता फर्किने भयो भने के गर्छु? श्राप दिन्छु भनेछ। सायद कति मण्डलीहरू आज श्रापित मण्डली छ। मण्डलीमा जब श्राप हुन्छ नि, देशमा श्राप हुन्छ। वास्तवमा हामीले परमेश्वरको सेवा गरिराखेको कारण, हामी जीवित परमेश्वरको कुरालाई लिएर प्रभुमा भएर हामी बढिराखेको कारण हामीलाई त्यो जिम्मेवारी छ। आज मण्डली सुध्रिनुपर्छ, मण्डली बदलिनुपर्छ, प्रभुहरूको मानिसहरू बदलिनुपर्छ, तब मात्र देश बदलिन्छ। हामीले देशलाई आरोप लाउनु मिल्दैन, समाजलाई आरोप लाउनु मिल्दैन। हामी बदलिनुपर्छ, हामी बनिनुपर्छ। हाम्रो सम्बन्धहरू कस्तो छ, हाम्रो परिवारहरू कस्तो छ। एलिया अभिषेकले के भन्छ भने म एलिया अगमवक्तालाई पठाउँछु, त्यसले के काम गर्छ? सम्बन्धमा ल्याउने काम गर्छ। बाउ छोराको सम्बन्ध, मण्डलीलाई एउटा परिवार खोज्दै हुनुहुन्छ। यदि त्यो कुरा भएन भने म श्राप दिनेछु। आज धेरै मण्डली, धेरै परिवारहरू श्रापित छ, श्रापमा छ। किन भन्दा सम्बन्ध छैन। हालेलुया। यो कुरा आज हामी मण्डलीले बुझ्नुपर्छ। एलिया अभिषेकको एउटा महत्त्वपूर्ण कुरा भनेको के हो? सम्बन्ध हो। यो चाहिँ के हो? सम्बन्धमा अनि प्रभुको महिमा गर्ने हो। वास्तवमा बाउ छोराको सम्बन्ध चाहिँ प्रभुले के गरेको हो? बाउको हृदय पनि छोरातिर, छोराको हृदय पनि बाउतिर भनेको परमेश्वरलाई महिमा दिने हो। हामी प्रेरितै मानिसहरू के को लागि पठाएको यहाँ? प्रभुको महिमा गर्न हो कि होइन? परमेश्वरले चाहिँ परिवार खोज्दै हुनुहुन्छ, त्यो परिवार, त्यो सम्बन्ध खोज्दै हुनुहुन्छ, त्यो सम्बन्ध जसले प्रभुको महिमा गरोस्। एलिया अगमवक्ता चाहिँ त्यसको निम्ति आउनु भएको हो। हामी भावुक भएर एक अर्कामा यसरी आङ्ला मारेर बस्नु आउनु भएको होइन। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। तर एलिया अभिषेक प्रेरित अगमवाणी युक्त सेवकाई के छ? म एलिया अगमवक्तालाई पठाउने छु, त्यसले बाबुको हृदय छोराहरूतिर, छोराहरूको हृदय बाबुतिर गर्नेछ। बाबुको इच्छा पनि प्रभुलाई महिमा गर्नु हो, छोराको इच्छा पनि प्रभुलाई महिमा गर्नु हो। पावलले के भन्यो? तिमोथीलाई के भन्दै थियो? म जसरी ख्रीष्टलाई पछ्याउँछु तिमीले पनि मलाई पछ्याउनु। पावलले ख्रीष्टलाई पछ्याए, ख्रीष्टले पछ्याएको पावललाई कसले पछ्यायो? तिमोथीले पछ्यायो, हो कि होइन? यो सिद्धान्त। तर हामी आफै भावुक भएर बस्ने कुराहरू भयो। त्यसैले गर्दा यो कामहरू अगाडि बढ्न सकेन। अनि हामीले यसलाई विचार गर्नुपर्छ। त्यसले एलिया अभिषेकले के गर्छ? अब मिलाउने काम गर्छ, यसले अब सम्बन्धमा ल्याउने काम गर्छ। यदि सम्बन्धमा आएन भने श्राप पनि लाग्छ, श्राप पनि हुन्छ। त्यो श्राप आएको थाहै हुँदैन हामीलाई। 10 वर्ष 20 वर्ष पुग्छ अनि रिजल्टबाट थाहा पाउने हो नि श्राप भन्ने कुरो त। श्राप भनेको कहाँ यत्तिकै बोलेर हुने कुरा हो। श्राप हामीले गरेको वचन कति गर्यो त्यो अनुसार हामीले पाउने रिजल्टबाट हामीलाई थाहा हुन्छ श्राप के हो भन्ने कुराहरू। त्यसैले गर्दा यो कुराहरू आज नेपालमा हामी मण्डलीमा पनि छ, आज परिवारमा पनि हुनसक्छ, होइन? परिवारमा श्रीमान श्रीमती नमिल्ने, होइन, छोराछोरी नमिल्ने कारणले परिवार भत्किन्छ कि भत्किन्न? त्यो श्राप हो। तर परमेश्वरको इच्छा चाहिँ के हो? सम्बन्ध परिवार बनाउने चाहिँ परमेश्वरको इच्छा हो। यो कुरा हामीले बुझ्नुपर्छ। अब एलिया को हुनुहुन्छ? अब एलिया को हुनुहुन्छ? एलिया चाहिँ को हुनुहुन्छ? एलिया अभिषेक पठाइएका अगमवक्ता हुनुहुन्छ, प्रेरित हुनुहुन्छ, जसले प्रेरित अगमवाणी अभिषेकको प्रतिनिधित्व गर्दछ। एलिया पठाइएको प्रेरित अभिषिक्त अगमवक्ता हुनुहुन्छ। एलिया अभिषेक चाहिँ के हो? एउटा प्रेरित हुनुहुन्छ। हामीले योभन्दा पहिलो हप्ताहरूमा हामीले हेर्दै थियौँ प्रेरित भनेको के हो? पठाइएको, नियुक्ति गरेको, जसले परमेश्वरको प्रतिनिधित्व गर्छ, परमेश्वरको सँग सम्बन्ध रहन्छ। यो पृथ्वीमा आएर जे पनि गर्छ उसले के गर्छ? प्रभुको कुराहरू गर्छ। अनि एलिया पनि के हो? पठाइएको। पठाइएको भनेको के हो? पठाइएको अर्थ प्रेरित हो है। तर एलिया को हुनुहुन्छ भन्दाखेरि एलिया चाहिँ पठाइएको, उहाँ चाहिँ प्रेरित हुनुहुन्छ। अब महान दिन भनेको के हो? हेर्नुहोस् है, महान दिन भनेको के हो? अब यहाँ लेखेको छ नि, हेर परमप्रभुको महा र डरलाग्दो दिन आउन अघि म के गर्नेछु? एलिया अगमवक्तालाई पठाउनेछु। महान दिन के हो त? महान दिन भनेको प्रभु येशू ख्रीष्टको पहिलो आगमन हो। प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो नि, त्यो महान दिन हो। त्यसैले गर्दाखेरि येशू संसारमा आउनुभयो त्यो नै महान दिन हो। त्यसैले गर्दा जसले उहाँमाथि विश्वास गर्छ त्यसले उद्धार पाउँछ, त्यसले मुक्ति पाउँछ। पाउँछ कि पाउँदैन? ऊ एउटा येशूको परिवारमा, परमेश्वरको परिवारमा ऊ सामेल हुन पाउँछ। आज धेरै मानिसहरूले प्रभुलाई विश्वास गरेको छैन। त्यो महान दिन उसको लागि एउटा श्रापित दिन पनि भइराखेको छ। महान दिन के हो? प्रभुको पहिलो आगमन हो। जसले उहाँलाई विश्वास गरेर हामी प्रभुमा आउँछ भने त्यसको निम्ति त्यो महान दिन हो है। एलियाको अभिषेक खास्टो एलिसामा छोडेको थियो, त्यही खास्टो अभिषेक येशूमा पहिलो आगमनको रूपमा आयो। अब एलिया चाहिँ के छ? पुरानो करारको एलिया, जुन एलियाको खास्टो चाहिँ के गर्यो अनि एलिसा एलिसा हुँदै अहिले येशूमा आएको छ र आज मण्डलीमा त्यो खास्टो ढाकिएको छ अभिषेकमा। हालेलुया। येशूको आगमन सुसमाचार महान दिन हो, जसले उहाँमाथि विश्वास गर्छ मानिसहरूको निम्ति एउटा मौका पनि हो। किन महान दिन भनेको भन्दाखेरि विश्वास गर्नेहरूको निम्ति एउटा मौका हो। आज जसले विश्वास गरेको छ नि, यो ठुलो मौका हो, हाम्रो लागि एउटा ठुलो महान दिन हो। विचार गर्नुपर्छ कि पर्दैन? हामीलाई एकदमै विचार गरौँ त, हामी चाहिँ एउटा प्रभुमा प्रवेश पाएको दिन हो, प्रभुको राज्यमा एउटा परिवार हुन पाएको दिन हो यो महान दिन, हामी विश्वास गर्नेहरूको निम्ति। यसलाई महान दिन भनेर भनिन्छ। तर विश्वास नगर्ने, प्रभुमा नभएकाको निम्ति यो डरलाग्दो श्रापको दिन पनि हो। हेर्नु त, जसले विश्वास गरेको छैन, प्रभुलाई पछ्याएको छैन, विश्वास गरेको छैन, उनीहरूको निम्ति यो श्रापको दिन पनि हो, एकदमै डरलाग्दो श्रापको दिन पनि हो। त्यसैले गर्दा महान दिन, आज महान दिन, हामी एउटा महान दिनमा छौँ, अथवा हामी महान दिनमा हामी प्रभुमा एउटा परिवारमा हामीले प्रवेश पाएका छौँ। महान दिन भनेको चाहिँ के रहेछ? पहिलो आगमन, प्रभुको उपस्थिति। प्रभु यो संसारमा आएर हामी सबैको निम्ति आफूलाई रगत बगाउनु भयो, बलिदान दिनुभयो, रगत बगाउनु भयो, हाम्रो पापहरूलाई धुनुभयो, हामीलाई उद्धार र मुक्ति दिनुभयो। त्यसैले गर्दा यो महान दिन, अर्को चाहिँ भन्दैछ डरलाग्दो दिन। अब डरलाग्दो दिन भनेको के हो त? यो पनि हामी हेर्नेछौँ। परमप्रभुको डरलाग्दो दिन येशूको दोस्रो आगमन हो। यो हुनेवाला छ। यो प्रभु फेरि आउनुहुन्छ। आउनुहुन्छ कि हुँदैन? प्रभु फेरि आउनुहुन्छ। त्यो चाहिँ डरलाग्दो दिन हो। महान दिन चाहिँ हामी प्रभुलाई विश्वास गर्ने मौका छ, हामी प्रभुमा आउन सक्छौँ। तर डरलाग्दो दिन भनेको चाहिँ के हो? दोस्रो आगमन हो, जुन बेला चाहिँ प्रभु येशू आउँदै हुनुहुन्छ, दोस्रो न्याय गर्नलाई आउँदै हुनुहुन्छ। परमप्रभुको डरलाग्दो दिन येशूको दोस्रो आगमन हो, जसमा भेडा बाख्रा छुट्याउनुहुन्छ, धान भुस निफन्नुहुन्छ। जब दोस्रो आगमनमा अथवा डरलाग्दो दिन आउँदैछ, दोस्रो आगमन हुँदैछ, त्यो दिनमा चाहिँ परमेश्वरले भेडा र बाख्रालाई छुट्याउनुहुन्छ। तपाईँहरू म भेडा बाख्रा कहाँ पर्छ थाहा छैन। त्यो दिन आउँदैछ, दोस्रो आगमन हुँदैछ, डरलाग्दो दिन आउँदैछ। अनि धान र भुसलाई के गर्नुहुनेछ? छुट्याउनुहुन्छ, निफन्नुहुन्छ। त्यो दिन आउँदैछ। त्यसैले गर्दा यो डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउँछु, म त्यो खास्टोलाई होइन अभिषेक म पठाउँछु मण्डलीमा। आज यो सत्य हामीले बुझ्नुपर्छ। त्यसैले गर्दाखेरि यो अब भेडा र बाख्रा छुट्याउने कुरा, धान भुस छुट्याउने, यो छुट्याउने कुराहरू जब आउँछ नि, यो डरलाग्दो दिन हुनेछ। त्यो दिनको लागि हामी एकदमै तयारी हुनुपर्छ। हाम्रो न्याय हुन्छ प्रिय हो, हाम्रो न्याय हुन्छ, हो, छोड्नेवाला छैन। त्यो न्यायको दिनमा मैले अस्ति पनि भन्दै थिएँ, बाउले छोरालाई बचाउनु सक्दैन, छोराले बाउलाई बचाउनु सक्दैन। हामी सबैको आत्मामा न्याय हुन्छ। हामीले जे गर्यो त्यहाँ त्यही बुझाउनु पर्ने हुन्छ। धेरै बुझ्नेहरूको लागि त्यस्तै किसिमको न्याय हुन्छ, थोरैको लागि थोरै न्याय हुन्छ, विश्वास अनुसारको न्याय हुन्छ। आज म तपाईँलाई यसरी परमेश्वरको वचन बाँड्दैछु, मेरो न्याय झन् डरलाग्दो हुन्छ। हेर्नुहोस् त, मैले यति धेरै मानिसलाई आज मैले कहाँ लाँदैछु, यदि मैले गलत गरेछ भने मेरो डरलाग्दो न्याय हुन्छ त।
त्यो डरलाग्दो दिन आउँदैछ, निफन्ने दिन आउँदैछ, छुट्टिने छुट्याउने दिन आउँदैछ। महान दिन भनेको चाहिँ के हो? त्यो दिन हो। हामी एकदमै विचार गरौँ, त्यो महान दिनको प्रतीक्षामा छौँ हाम्रो। हेर्नुहोस्, अब हामी साधारण मन तातो भएर बसेर हुँदैन। अब मण्डली अब तात्नै पर्छ। यो संसारको भौतिक कुरामा अल्झेर हुँदैन। ए के कसो को घर बनाऊँ, गाडी किनौँ, देखा उठ्ने यो हुन्छ नि, यो कुराहरूमा हामी अल्झेर हुँदैन। अब महान दिन, डरलाग्दो दिन आउँदैछ, त्यो दिनको लागि हामी तयारी हुनुपर्छ। हामी यो मनोरञ्जन गर्ने कुराहरू, हामी यो हुन्छ अभिलाषाको कुराहरू छोड्नुपर्छ। अब हामी अब के गर्नुपर्छ? त्यो डरलाग्दो दिनको लागि हामी तयारी हुनुपर्छ। त्यसको लागि हामी परमेश्वरको वचन, परमेश्वरको कुरामा, सत्यतामा अब हामी खडा हुनुपर्ने बेला आएको छ। सबैको न्याय हुन्छ, गलत र सत्यताको भिन्नता हुन्छ। यो एउटा छुट्याउने दिन हो, छुट्टिने दिन हो। हेर्नुहोस्, सत्यता र गलत कुराहरूको भिन्नता नै हुन्छ, सबैको न्याय हुन्छ, एउटा पनि छोड्नेवाला छैन। उहाँले छुट्याउनुहुन्छ, छुट्टिने दिन आउँदैछ। त्यो चाहिँ डरलाग्दो दिन हो। हामी यसलाई विचार गरौँ। एलिया अभिषेकमा प्रेरित अगमवाणीयुक्त सेवकाईलाई हामीले बुझ्दै गर्दाखेरि हाम्रो न्याय हुन्छ भन्ने कुरा हामी कहिले पनि नभुलौँ। हाम्रो एक दिन न्याय हुन्छ, त्यो न्याय हुँदा यो शरीरमा होइन, हाम्रो छोराछोरी परिवारलाई बचाउने भन्ने कुराहरू होइन, आत्मामा हामी एउटा आत्माको न्याय हुन्छ। त्यतिखेर हामी चाहिँ बचिनेवाला हुनुपर्छ। यदि हामी बचेन भने नरकमा हामी पुग्छौँ। हामी चाहिँ यत्रो विश्वास गरेको, यति धेरै चर्चमा आएर प्रभुसँग हिँडेको दिनहरू यत्तिकै जान्छ। त्यसैले गर्दाखेरि डरलाग्दो दिनको लागि चाहिँ हामी के गरौँ? तयारी हौँ है। जुन दिन आउन बाँकी छ, आउनेवाला छ, आउँदैछ। मत्ती 24 को 29 र 29देखि 51 पद डरलाग्दो दिनको बारेमा त्यहाँ लेखेको छ, तपाईँले पढ्न सक्नुहुन्छ घरमा गएर है। मत्ती 24 अध्यायको 29देखि 51मा हेऱ्यो भने त्यहाँ डरलाग्दो छ। जातो पिन्दै गर्नेछ, एउटा उठाउने एउटा छोड्नेछ, एउटा बिस्तारामा सुतिरहनेछ, एउटा उठाउँछ एउटा छोड्नेछ। यस्तो डरलाग्दो दिन, चट्याङ आउँछ, त्यो के के डरलाग्दो दिन छ त्यहाँ, त्यो बारेमा तपाईँले पढ्नुहोस्। त्यो दिन आउनेवाला छ, त्यो दिनको लागि हामी तयारी हुनुपर्छ। हामीले यसरी नै प्रभुको कुरालाई एकदमै साधारण लिएर बस्यो भने के हुन्छ? हाम्रो जीवनमा डरलाग्दो दिन हुन्छ र हामी त्यो दिनमा हामी नाश हुन सक्छ। अब एलियाको अभिषेकको मुख्य काम के हो त? अब एलिया अभिषेक, एलिया होइन, अब एलिसा हुँदै अब मण्डली चाहिँ एउटा मण्डली एउटा एलिया अभिषेकमा छ। यसको मुख्य काम के हो, यसले के गर्छ भन्ने कुरालाई लिएर हामी हेर्छौँ। एलियाको अभिषेकको मुख्य काम भनेको चाहिँ के हो? परमेश्वरका मानिसहरू र उनीहरूमाथि शासन गर्ने निर्दयी तानाशाही प्रशासन प्रणालीको पर्खाललाई भत्काउनु, नाश गर्नु र सत्यतालाई ठिक वचनलाई स्थापित गर्नु, जीवनको कुराहरूमा स्थापित गर्नु हो। एलिया अभिषेकले के गर्छ? यसको मुख्य काम के हो? निर्दयी, दया नभएको, एकदमै पापी, एकदम अन्य अत्याचार गर्ने, आफ्नो लागि मात्रै सोच्ने, निर्दयी होइन, एकदम मर्न दिनुहोस् भन्ने खालको, त्यो खालको सोच, तानाशाही, आफू मात्रै रमाउने, आफूलाई मात्रै सोच्ने, आफू मात्रै ठिक भन्ने तानाशाही, ठिक छैन? तानाशाही भने के हो होइन? तानाशाहीले के गर्छ? उसले भनेको मात्रै मान्ने, यो प्रशासन प्रणालीलाई पर्खाललाई भत्काउनु हो। एलिया अभिषेकले के गर्छ? सत्य कुराहरू ल्याइदिन्छ। हामीले योभन्दा पहिला प्रेरित मानिसमा हेर्दै थियौँ नि, स्पष्ट हुन्छ, ऊ खडा हुन्छ, ऊ बोल्छ, ऊ सम्झौता गर्दैन कुनै पनि कुरामा। एलिया अभिषेक के हो? यो कुरालाई भत्काउनु हो। त्यही भएर आज हामी मण्डलीले सत्य कुरो बुझ्नुपर्छ, जान्नुपर्छ। कसैको पछि लागेर हुँदैन, तानाशाही कुराहरूमा लागेर हुँदैन, निर्दयी भएर हुँदैन। हामीले यो प्रशासन प्रणालीलाई भत्काउनुपर्छ। कतै म एकदम ठुलो हुने, नाम कमाउने, दाम कमाउने हुन्छ नि, हामीलाई यो किसिमको लोभमा हामी छ भने के हो? त्यो तानाशाही हो, त्यो निर्दयी हो, यो प्रशासन प्रणाली हो। हामी सबैको काम चाहिँ के हो? प्रभुलाई महिमा दिनु हो, प्रभुलाई उचाल्नु हो, परिवार एउटै मनको भएर उचाल्नु हो। तर यो कुराहरू चाहिँ आज मण्डलीहरूमा छ। अहिले अभिषेकले यसलाई के गर्छ? मुख्य काम यसलाई भत्काउने काम गर्छ, यसलाई नाश गर्ने काम गर्छ। हाम्रो मण्डलीमा यस्तो कुराहरू आउन दिनु हुँदैन। हाम्रो मण्डलीमा लोभको कुरा, लालचको कुरा, स्वार्थ कुरा, घमण्ड हुने कुराहरू, हामी एक होइन प्रेम नहुने कुराहरू, होइन अन्याय र अत्याचारको कुराहरू मण्डलीमा हुनु हुँदैन। योलाई के गर्नुपर्छ? हामीले भत्काउनुपर्छ। हामी सबैजना एउटै मनको भएर प्रभुलाई उचाल्ने कुराहरू चाहिँ हामीमा हुनुपर्छ। एलिया अभिषेकको मुख्य काम चाहिँ त्यो हो। यदि हाम्रो सोच र हाम्रो विचारमा कतै त्यस्तो खालको गलत कुराहरू छ भने अब त्यसलाई हामीले हटाउनुपर्छ। अब नम्रतामा कसरी म प्रभुको महिमा गर्न सक्छु, म कसरी प्रभुलाई प्रसन्न तुल्याउन सक्छु, त्यो कुरामा हामी अब अगाडि आउनुपर्छ। हामी एक यस्तै सम्झौता गरेर सानसानो कुरामा अल्झेर बसेर हुँदैन। अब के गर्नुपर्छ? हामी चाहिँ अगाडि आउनुपर्छ। प्रभुको सत्य कुरालाई देख्ने बित्तिकै त्यसलाई हामी अगाडि अँगालेर अगाडि बढिहाल्नुपर्छ। यो चाहिँ एलिया अभिषेकको मुख्य काम चाहिँ के हो? यो हामीले योलाई बुझ्नु नै पर्छ। एलिया अभिषेकको मुख्य काम के हो? अर्को पनि छ। मुख्य कामहरू चाहिँ के गर्छ? मलाकी 4:6 पदमा एलिया अभिषेकको, परमेश्वरको मानिसहरूको, अब हामी एलिया अभिषेक अभिषिक्त मानिसहरू हौँ, प्रेरित भएपछि अभिषेक हुनुपर्छ। हामी प्रेरित मानिसहरू अभिषिक्त, अभिषेक बोकेका मानिसहरूको काम के हो? त्यसले चाहिँ मलाकी 4:6 अनुसार त्यसले बाबुहरूको हृदय तिनीहरूको छोराहरूतिर र छोराहरूको हृदय तिनीहरूको बाबुहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछ। अब हाम्रो काम के हो? हाम्रो मण्डलीको परिवारको काम के हो? अभिषिक्त मानिसको काम के हो? के हो? सम्बन्धमा ल्याउनु। हालेलुया। हृदय फर्काउनु, प्रभुको उपस्थितिमा ल्याउनु, सम्बन्ध बनाउनु, परिवार बनाउनु, परिवारलाई निर्माण गर्नु, प्रभुको कुरामा स्थापित गर्नु हो। यो कुरा हामीले बुझ्नुपर्छ। एलिया अभिषेकको मुख्य काम के हो? एउटा तानाशाही कुरा मण्डलीमा भएका सबै विकृतिलाई नष्ट गर्नु, त्यसलाई हामीले नाश गर्नु, र दोस्रो कुरा चाहिँ के हो? सम्बन्ध बनाउनु, हाम्रो परिवार निर्माण गर्नु, एउटै हृदयमा आउनु। हालेलुया। एलिया अभिषेकको मुख्य काम हृदय जोड्नु हो। हृदय, हाम्रो हृदय कस्तो छ? एउटा एउटालाई चिन्ने काम छ? कतिचोटि चिन्दैन। हृदयमा जोडेको भनेको हृदयले एकले अर्कोलाई चिन्ने, एकले अर्कोलाई परिवारमा अँगाल्न सक्ने, कमजोरीहरूलाई सहन सक्ने, एक अर्कामा अन्डरस्ट्यान्डिङ हुने कुराहरू। यो हृदय जोडेको छै छैन? हेर्नुहोस् त, श्रीमान श्रीमती हृदय जोडेको छै छैन? बाहिरको त परै जाओस्, हाम्रो परिवारमा के छ, मेरो परिवारमा के छ, हाम्रो हृदय के छ, एक छ कि छैन? एलिया अभिषेकको मुख्य काम के हो? हृदय जोड्नु हो। बाउ छोराको हृदय एक बनाउनु हो, परिवार बनाउनु हो एलिया अभिषेकको मुख्य काम। यो भएन भने, हृदय एक भएन भने, फर्केन भने श्रापित हुनेछ। यदि हामी कतिचोटि किन श्रापित भएको, हामी किन श्रापमा परेको भन्दाखेरि हाम्रो हृदय एक भएको छैन, हामी सम्बन्धमा ठिक छैन, एउटा यता एउटा उता, सङ्गति जाउँ चर्च जाउँ भन्यो भने के हुन्छ? अनि विभिन्न बहाना गर्ने कुराहरू हामीमा भइराखेको छ। त्यसैले गर्दा तिमीहरू श्रापित हुनेछ। आज मानिसहरूले, मण्डलीहरूले यो सिद्धान्तलाई मान्दैन, यो बाउ छोरा, यो सम्बन्ध, यो परिवार भन्ने कुरा मान्दैन। ए चर्च आउने हो, शनिबार चर्च आउने हो, कुन तरिकाबाट आएको थाहै हुँदैन, खुसुक्क आउने खुसुक्क जाने कुराहरू पारिवारिक सोच नै हुँदैन के। अनि हामी चाहिँ धेरै मण्डली चाहिँ एउटा सङ्ख्यामा मात्रै भइराखेको छ। कति सङ्ख्या, यति धेरै सङ्ख्या छ, तर एकले अर्कोलाई चिन्दैन, एकले अर्कोलाई बुझ्दैन, एकले अर्कोलाई सम्बन्धमा छैन, को आयो को गयो थाहा छैन। त्यो मण्डली के हुन्छ? श्राप हुन्छ। त्यो मण्डलीमा श्राप आउँछ। त्यसैले गर्दा सबभन्दा ठुलो कुरा हामी एक हुने, सम्बन्धमा बढ्ने कुराहरू चाहिँ यो एलिया अभिषेकले भन्छ। हामी यो कुरालाई एकदमै हामीले विचार गर्नुपर्छ। आज धेरै मण्डलीले यो कुरालाई मान्दैन, के बाउ छोरा, के बाउ छोरा, परमेश्वर भयो त भयो त भन्ने कुराहरू नचिन्ने नजान्ने ए भन्छ। तर हामी एक मनको भएर आउँ त यहाँ के हुन्छ? पहिला पनि हामी इन्जिनियर डेटमा हेर्दै थियौँ नि होइन, एउटै मन भयो भने संसार बदल्न सक्छ, देश बदल्न सक्छ, परिवर्तन सम्भव छ। हाम्रो यति मान्छे एक भइदिउँ त यहाँ के हुन्छ? एक खोज्दै हुनुहुन्छ परमेश्वरले। यो कुरालाई हामीले बुझ्नुपर्छ, तर मण्डलीले यो कुरालाई मान्दैन, के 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 भन्ने हुन्छ है। संस्थागत कमिटी समितिबाट चलाएको मण्डलीहरूले यो कुरालाई मान्दैन, त्यसै कारण मण्डलीहरू श्रापित भइरहेको छ। आज संस्थागत रूपमा कमिटी हुन्छ नि, हामी मिलेर सङ्गति चलाउँ, हामी मिलेर गरौँ भनेर एउटा कमिटी, एउटा नीति नियम राखेर चलाउँछ, अनि कम्पनी चलाए जस्तो हुन्छ, अनि एउटा व्यापार बिजनेस गरे जस्तो हुन्छ। अनि त्यो मण्डली श्रापित हुन त कुनै पनि बेला भत्किनु सक्छ, कुनै पनि बेला फुत्किनु सक्छ, कुनै पनि बेला त्यहाँ झगडा हुनसक्छ, लडाइँ हुनसक्छ। त्यसले गर्दा संस्थागत कमिटीबाट चलाएको मण्डली त्यस्तो हुन्छ। तर प्रेरित अभिषेकमा स्थापित मण्डली के हुन्छ? बाउ र छोराको हृदयमा बदलिन्छ। हालेलुया। परिवारमा बन्छ। हामी त्यही भएर जान्नुपर्छ, बुझ्नुपर्छ भन्छ नि हामी। त्यही भएर परिवारमा आउन सक्नुपर्छ के। हामी पाहुना जस्तो हुनु हुँदैन, हामी एकदमै खुला भएर मण्डलीमा आउन सक्नुपर्छ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। एलिया अभिषेकको मुख्य काम के हो? बाउ छोरा हृदय जोड्ने, परिवार बनाउने, परिवार निर्माण गर्ने कुराहरू चाहिँ के हो? एलिया अभिषेकको काम हो। अब त्यस्तै गरी मण्डली करारमा स्थापित हुनु हो।
एलिया अभिषेकको मुख्य काम के हो? मण्डली करारमा, करार भनेको बाउ छोराको करार भन्छ नि, हामी एउटा करारमा स्थापित हुनु हो। हाम्रो करार येशूसँग छ, येशूमा हामीले करार बाँधेको छ हामी। अब करार भङ्ग भयो भने के हुन्छ? एउटा बिहामा भन्छ नि, मृत्युले अलग नगरेसम्म तिमीहरू एक हुन्छ। त्यो के हो? करार हो। हामी मण्डली परिवार करारमा हुनुपर्छ। अगुवाहरू मण्डली परिवार करारमा बाँधिएको छ। यो करारलाई जसले छुट्याउनु खोज्छ नि, त्यो के हुन्छ? श्रापित हुन्छ, हो कि होइन? जब करारमा हुन्छ, करारलाई भङ्ग गर्ने जसले भङ्ग गर्छ नि, त्यो श्रापित हुन्छ। त्यो भएर विवाह गर्दाखेरि भन्छ नि, बाउ आमालाई राखेर छोरा दुईटालाई राख्छ, अनि के भन्छ, यदि यो दुईटाको बिचमा अब होइन तिमी बाउतिर कि आमातिर लागेको भन्छ नि कतिचोटि होइन, लागेर तिमी बिचमा आयो भने तिमी श्रापित होस्। त्यो भन्छ कि भन्दैन? त्यो करार भङ्ग गर्नु कहिले पनि मिल्दैन। त्यसैले मण्डली चाहिँ के करारमा हुनुपर्छ। एउटा पास्टर, एउटा अगुवाहरूको निम्ति मण्डली परिवारमा करार बाँधेको हुन्छ। त्यसो भएर कति मान्छे यो करारभन्दा बाहिर जान्छ नि, त्यहाँ श्राप हुन्छ। त्यसले गर्दा यो कुरा हामीले बुझ्नुपर्छ। हामी मण्डली चाहिँ के हुन्छ, एउटा परिवार हेर्नु न, मेरो परिवार छ, मेरो परिवारमा हामी करार हुन्छ, मेरो छोरीहरू छ होइन, हामी करारमा हुन्छौँ। तर मेरो छोरीले आएर तपाईँ मेरो बाउै होइन भन्नु मिल्छ र? गाह्रो हुन्छ कि हुँदैन? त्यो मण्डली चाहिँ के हुन्छ, एउटा करार, येशूमा हामी करारमा छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। करारमा स्थापित हुनु हो। एलिया अभिषेकको मुख्य काम चाहिँ के हो? करार बाँध्नु, प्रभुमा करारमा ल्याउनु हो। करार भनेको परमेश्वरसँग सम्बन्ध हो। करारले सम्बन्धलाई देखाउँछ। यो पनि हामीले विचार गरौँ है। प्रेरित सेवकाईमा करार भनेर एउटा पास्टरले एउटा होइन धेरै विश्वासीलाई करार बाँधेको छ। अब पास्टरले गलत गर्दाखेरि पनि करारै है, छोड्नु मिल्दैन, तँलाई श्राप हुन्छ। यो डरलाग्दो कुरा हो कि होइन? यो गलत कुराहरू भइराखेको छ। मानिस हो, कुनै पनि बेला परिवर्तन हुनसक्छ। म आज यहाँ अगुवा एउटा पास्टर हो भने म बदलिन सक्छ। दाउद बदली बदलेन, दाउदले पाप गरी गरेन, मोसाले गरी गरेन। मान्छे कुनै पनि बेला पापमा फस्न सक्छ। हामी मान्छेसँग होइन, हाम्रो करार प्रभु येशूसँग हुन्छ। हालेलुया। त्यो विचार हामीले गर्नुपर्छ। धेरैचोटि करार भनेर हामी एउटा मान्छेसँग करार बाँध्छ, करार छुट्यो भने त श्रापित हुन्छ अरे भनेर डर र त्रासमा बसिराखेको छ। यो कुरा, यो झुट कुराबाट तपाईँहरू एकदमै टाढो बस्नुहोस्। यो करार बाँधिने कुरा एउटा पास्टरसँग विश्वासीको करार बाँध्ने कुराहरू होइन, यो त परमेश्वरसँग करार बाँधेको कुराहरू। हालेलुया। त्यसले गर्दा मान्छेलाई नहेर्नुहोस्, मान्छेलाई नमान्नुहोस्, मान्छेतिर कति पनि मन नलगाउनुहोस्। यो मान्छे तपाईँसँग मेरो करार बाँधेको छ भनेर मान्छे उचाल्ने काम नगर्नुहोस्, मान्छेलाई पुज्ने काम, परमेश्वरको स्थान दिने काम नगर्नुहोस्। किनभनेदेखि चाहिँ करार त हामी प्रभु येशूसँग बाँधेको छ। हालेलुया। प्रेरित मण्डली करारमा स्थापित हुन्छ, सम्बन्धमा बलियो हुन्छ। बरु सम्बन्धमा बलियो हुन्छ अनि के गरेको हुन्छ, एउटा करारमा स्थापित हुन्छ। करार बाबु छोरा मात्र होइन, दाजुभाइमा पनि हुन्छ। हेर्नु न, धेरैचोटि एउटा पास्टर मण्डली बाउ छोरा, ए करार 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 थाहा छ, दाजुभाइ पनि हुन्छ। एउटै मन हुन्छ हुँदैन दाजुभाइमा, हृदय एक हुन सक्दैन। समाजमा पनि करार हुनसक्छ। यो करारलाई हामीले बुझ्नुपर्छ। पारिवारिक वातावरण बढेको मण्डली करारमा स्थापित हुन्छ। करारले श्रापलाई मेटाउँछ। हेर्नु त, श्रापलाई मेटाउँछ। परिवार सम्बन्ध खोज्दै हुनुहुन्छ अनि परमेश्वरले परिवार सम्बन्ध खोज्दै हुनुहुन्छ। करारले श्रापलाई मेटाउँछ। कति ठुलो कुरो छ हेर्नुहोस् त। हामी एउटा करार, एउटा परिवारमा येशूमा छौँ भने के छ, श्राप मेटिने काम हुन्छ। हालेलुया। यो एकदमै भयङ्कर कुरो छ। तपाईँलाई मेरो जीवनमा गलत कुरा आउनै पाउँदैन। जब एउटा ठुलो हुल हुन्छ नि, तपाईँलाई थाहा छ जङ्गलमा सिंहले एउटा हुललाई एट्याक गर्नु सक्दैन। कसलाई एट्याक गर्छ? एक लौटी एक लाङ्गे गरेर एट्याक गर्नु सक्छ, त्यसलाई मार्छ, हो कि होइन? जब एक हुन्छ नि, त्यसलाई आउने आँटै हुँदैन। एकदम त्यसले दाउ खोजिरहेको हुन्छ, कसरी त्यसलाई एक लाङ्गे बनाएर त्यसलाई मारौँ भन्ने हुन्छ। शैतानले पनि मण्डलीलाई त्यस्तै गर्नु खोज्छ। त्यही भएर ब्याकस्लाइड हुन्छ नि मान्छेहरू, आउनु मन लाग्दैन, आज चर्च आएन, भोलि आउनु मन लाग्दैन, पछि आउनु लाग्दैन, आउनु मन नलागी नलागी उसलाई एक्लै मारेर मार्ने काम चाहिँ त्यो शैतानको। त्यसरी यस्तो कुराहरू तपाईँलाई आउँदैछ भने सङ्गतिमा जानु मन नलाग्ने, फोन गर्नु मन नलाग्ने, प्रभुको मानिसहरूसँग भेट्न मन नलाग्ने कुराहरू आयो भने तपाईँ होसियारी हुनुहोस्। तपाईँलाई शैतानले एक्लै बनाउँदैछ, तपाईँलाई मार्न खोज्दैछ। त्यसै गर्दा हामी परिवारमा आइराख्नुपर्छ। एक भइसकेपछि श्राप पनि मेटाउँछ। हालेलुया। जस्तै श्राप पनि हटेर जान्छ यो प्रभुको करारमा आएपछि। यो करारमा हामी हुनुपर्छ। यो मण्डली परिवार हामी चाहिँ के भन्छ, करारमा बाँधिएको छ। यो कुरालाई हामीले भुल्नु हुँदैन। पावलले तिमीलाई भन्दछ, मैले येशूलाई पछ्याएको छु, तिमीले मलाई पछ्याऊ। यही हो, मैले येशूलाई पछ्याउँछु, तपाईँहरू मलाई पछ्याउनुहोस्। जुन दिन मैले येशूलाई पछ्याउँदैन, तपाईँले मलाई छोडिदिनुहोस्। जुन दिनसम्म म येशूलाई पछ्याउँछु तपाईँले मलाई पछ्याउनु पर्ने हुन्छ। जुन दिनमा म येशूभन्दा बाहिर, प्रभुभन्दा बाहिर गएँ नि, तपाईँले छोड्नु पर्ने हुन्छ। तब मात्र तपाईँ बच्छ। यदि तपाईँले मैले गरेको कुराहरू म पाप गर्दाखेरि नि मै हो, तपाईँ नै हो भनेर बस्नुभयो भने तपाईँ पनि पापमा पर्नुहुन्छ। जैसे गुरु ऐसे चेला, नरकमा ठेल्लाम ठेल्ला। यदि म प्रभुको जन भएर प्रभुको काम गर्दैछ भने तपाईँले मलाई पछ्याउनु पर्ने हुन्छ। यदि प्रभुको जन भएर मैले पाप काम गर्दैछ भने तपाईँहरूले छोड्नुपर्ने। यो कुरा पनि एकदमै करारको सम्बन्धमा यसले चाहिँ एकदमै ठुलो काम गरिरहेछ। हामीले यसलाई चाहिँ एकदमै विचार गर्छ। त्यो पावलले सजिलो भनेछ, तिमोथी जबसम्म म प्रभुलाई पछ्याएको छु तिमीले मलाई पछ्याऊ। कति सजिलो छै छैन? त्यही भएर त पावलको आत्मिक छोरा को भन्छ? तिमोथी भन्छ। किनभने पावलले प्रभुलाई पछ्याए अनि तिमोथीले पावललाई पछ्याए। यही हो मण्डली, यही हो परिवार। अनि सबै मिलेर प्रभुलाई पछ्याउने, प्रभुको महिमा गर्ने हो। हामी सबैको इच्छा चाहिँ प्रभुको महिमा गर्ने कुराहरू। हालेलुया। परिवारहरू पुजारीहरू हो, सबैले सबैको निम्ति मूल्य चुकाउनु भएको छ। येशूले सबैको निम्ति मूल्य चुकाउनु भएको छ। यो परिवार छ नि, सबै पुजारी हो। यहाँ पास्टर मात्रै पुजारी होइन, अगुवा मात्रै पुजारी होइन, धेरैचोटि म पुजारी होइन, सबैजनालाई के गर्नुभयो? प्रभुले बचाउनु भएको छ। हालेलुया। सबैलाई प्रभुले मूल्य चुकाएर हामीलाई किन्नु भएको छ, हाम्रो पापलाई धुनु भएको छ। त्यसै पुजारी पास्टर मात्रै होइन, पुजारी सबै पुजारी हो। आमेन। यो पनि हामीले बुझ्नुपर्छ। अनि मण्डली करारमा स्थापित हुनुको कारण चाहिँ के हो? यो एलिया अभिषेकले यसलाई के गरेको हुन्छ? अनि मण्डलीलाई करारमा ल्याउन चाहन्छ। सबै परिवारहरू येशूमा रमाउन सक्छ, पास्टर मात्रै अगुवा मात्रै होइन, सबै मण्डली। भन्नु त, सबै मण्डली, सबै मण्डली पुजारी हो भन्नुहोस् त। सबै मण्डली येशूका छोराछोरीहरू हो। यति सोच्नुहोस्। हालेलुया। अनि परिवारमा नभएको मण्डली सदस्यतामा मात्र बढेको हुन्छ, तर हृदय ठिक हुँदैन। यदि परिवारको सोचमा नबढेको मण्डली के हुन्छ? सङ्ख्या त होला, हजारौँ होला, तर पनि के गरेको हुन्छ? उनीहरूको हृदय ठिक हुँदैन। त्यो सङ्ख्या देख्ने कुराहरू मात्रै भइराखेको हुन्छ। भजन सङ्ग्रह तपाईँको 68:6 गएर तपाईँले पढ्नु होला, त्यहाँनिर एकदमै राम्रो कुरा लेखेको छ। परमेश्वरले मण्डलीमा परिवार खोज्दै हुनुहुन्छ भन्ने कुरालाई लिएर एकदमै राम्रो लेखेको छ। यो पनि हामीले बुझ्नुपर्छ। आमेन। बाउ छोराको सम्बन्ध, बाउ छोराको सम्बन्धमा जोड्नु हो। अनि एलिया अभिषेकको मुख्य काम चाहिँ के हो? बाउ छोरामा जोड्नु हो। यो पनि हामीले बुझ्नुपर्छ। बाउको काम परमेश्वरलाई महिमा दिनु हो, छोराहरूको काम पनि परमेश्वरलाई नै महिमा दिनु हो। परिवारहरू एक हुनु हो। यो दोहोरिरहेछ है। त्यसले गर्दाखेरि बाउ छोराको सम्बन्ध भनेको चाहिँ त्यो होइन है, भावनात्मक होइन, भावुक कुरा होइन। हामी एकदमै त्यो हुन्छ नि, एकदमै होइन, तपाईँ बिना त म बाँच्न सक्दिनँ भन्ने कुरा होइन। यो चाहिँ के हो? बाउ छोराको सम्बन्ध, हाम्रो मण्डली भनेको चाहिँ के हो? परिवार हो, सम्बन्ध हो, हृदय एक हो, अनि प्रभुलाई महिमा दिने कुरा हो। यो कुरा कति पनि नबिर्सिनु होला है। धेरै मानिसहरूले आत्मिक बाउलाई परमेश्वरभन्दा ठुलो मान्दछ, भावनात्मक सम्बन्धमा बढ्दछ। आत्मिक बाउ चाहिँ के हो? परमेश्वरको सेवा गर्ने एउटा सेवक मात्र हो। हालेलुया। त्यो तपाईँ नै हो, हामी सबैजना हो। हामी सबैको एउटै उच्च लक्ष्य चाहिँ के हो? प्रभुको महिमा गर्नु, प्रभुको राज्य विस्तार गर्नु, प्रभुसँग रमाउनु नै हो। छोराहरूले पनि आत्मिक पितामा भर पर्ने गर्दछ। धेरै मानिसहरू यही कुराहरूमा छन्। यो सम्बन्धले श्राप ल्याउँछ। हालेलुया। धेरै आत्मिक छोराहरू पनि बाउलाई भर पर्ने, बाउले के गरिदिन्छ कि, के गरिदिन्छ कि, मेरो बाउ त आत्मिक बाउ त उहाँ हुनुहुन्छ, ए के गरिदिन्छ, के गरिदिन्छ, बाउतिर भर पर्ने कुराहरू छ। गल्ती बाउको मात्रै होइन कि, गल्ती यहाँ छोराहरूको पनि छ। भर पर्ने, परमेश्वरमा भर पर्नु छोडेर बाउ आत्मिक बाउलाई भर पर्ने, मेरो घर बनाइदिन्छ कि, मेरो बिहा गरिदिन्छ कि, मेरो के गरिदिन्छ। हेर्नु त, परमेश्वरको कुरा आत्मिक कुरालाई छोडेर संसारिक कुरामा सोच्न थाल्छ। यो कुराले पनि के छ, धेरै बिग्रेको छ र मण्डली आज श्रापित भएको छ। यो पनि हामीले विचार गर्नुपर्छ। मलाकीको पुस्तक पुरानो करारको अन्तिम पुस्तकको अन्तिम पदमा बाबुहरूको हृदय छोराहरूतिर, छोराहरूको हृदय तिनीहरूको बाबुतिर, यहाँनिर परमेश्वरले हृदय खोज्दै हुनुहुन्छ, परिवार खोज्दै हुनुहुन्छ। हालेलुया। बाउ छोराको सम्बन्ध भनेको चाहिँ के हो? परमेश्वरको महिमा गर्ने, सबै मिलेर प्रभुको महिमा गर्ने कुराहरू हो। र आत्मिक बाउ आत्मिक छोरा भन्ने कुराहरू चाहिँ के हो? स्पिरिचुअल्ली यो आत्मिक कुरा हो। हामी यो चाहिँ आत्मामा हामी सबै मिलेर प्रभुको महिमा गर्ने कुराहरू हो। अब आत्मिक पिताको काम के हो त्यो पनि हामी हेर्छौँ। आत्मिक पिताको काम के हो? यदि भोलि गएर हामी धेरैजना आत्मिक पिता हुनसक्छ, होइन? हामी कसैले तपाईँलाई परमेश्वरको मानिसहरूलाई डोर्याउँदै हुनुहुन्छ भने तपाईँ आत्मिक पिता हो, हो कि होइन? यहाँ तकमा लाउनु पर्दैन। आत्मिक पिता भनेको के हो? कुनै परिवारलाई कसैलाई तपाईँले डोर्याउँदै हुनुहुन्छ भने तपाईँ आत्मिक पिता हो, हो कि होइन? असल बुवा हो। तपाईँले असल कुरामा तपाईँले डोर्याउँदै हुनुहुन्छ भने तपाईँ यत्तिकै आत्मिक पिता हो। आत्मिक पिताको मुख्य काम भनेको वचन खुवाउने, पियाउने र स्थापित गर्ने हो। काम के रहेछ? वचन खुवाउने, पियाउने, वचनमा हुर्काउने हो। आत्मिक पिताको काम चाहिँ बाहिर कुराहरू होइन, यो देखिने कुराहरू होइन, लाउने खाने कुराहरू होइन, सबै कुराहरू गर्ने कुराहरू होइन। आत्मिक पिताको काम चाहिँ के हो? वचन, परमेश्वरको वचनलाई खुवाउने, पियाउने र स्थापित गर्ने हो, ताकि मण्डली बलियो होस्, परिपक्वतामा काम गर्न सकोस्। नियन्त्रण गर्ने, वंशमा राख्ने, भावुक बनाउने होइन। कतिचोटि म आफ्नै छोरीहरूलाई, मेरो आफ्नै परिवारलाई म सम्हाल्न सकिराखेको हुँदैन, अरूलाई नियन्त्रण गर्न सक्छ? कति गाह्रो, एउटा परिवार सम्हाल्नु त कति गाह्रो हुन्छ, मण्डलीको सबैलाई कहाँ नियन्त्रण गरेर गर्न सकिन्छ? कानुन र नियम थुपारेर राख्न सकिन्छ र? त्यो त के हुन्छ? त्यो त एकदमै डरलाग्दो, त्यो त शासन भइहाल्यो नि, डरलाग्दो शासन भयो नि, होइन? त्यसले गर्दा आत्मिक पिताको काम भनेको नियन्त्रण गर्ने, वंशमा राखेर मान्छेलाई डर, त्रास, धम्की दिएर प्रभुको कुराहरूको एउटा नाममा चाहिँ मान्छेलाई वंशमा राख्ने कामहरू होइन। यो कुरा चाहिँ आत्मिक पिताले बुझ्नुपर्छ। हामी आत्मिक पिताहरूले, अगुवा लिडर्सहरूले यो बुझ्नुपर्छ। हाम्रो काम के हो? परमेश्वरको वचन खुवाउनु हो, सत्यतामा खडा गर्नु हो, परमेश्वरको कुराहरूमा बढाउने काम चाहिँ आत्मिक पिताको हो। यो चाहिँ हामीले बुझ्नु नै पर्ने हुन्छ। यहाँ सेवकाई के हो त्यो पनि हेरौँ है। हामीले सेवकाई के हो भन्ने कुरा नि हामीले बुझ्नुपर्छ। सेवकाई, म त सेवकाई गर्छु। सेवकाई के हो? पुलपिटमा बसेर यसरी वचन बाँड्ने सेवकाई हो? सेवकाई के हो? सेवकाई सेवक हो। भन्नुहोस् त, सेवक हो। सेवकाई भनेको सेवक हो, सेवा गर्ने हो। ऊ ढोकामा बस्नुहोस्, तपाईँ कति पानी तिरेलाई पानी दिनुहोस्, जुत्ता मिलाउनुहोस्, यहाँ के छ, यहाँ गीत गाउनुहोस्। तपाईँको हृदयमा परिवारकी सोचमा आएर तपाईँले यो घरलाई सोच्नुहोस्, परिवारमा सोच्नुहोस्। तपाईँ यहाँ आएर पाउन जस्तो होइन कि अलिकति सोच्नुहोस् के भइरहेछ, अलिक गर्मी भयो, एसी लाउने, यो पारिवारिक सोचमा सोच्नुहोस्। सेवकाई चाहिँ त्यहीँ सुरु हुन्छ। सेवकाई सेवक हो, सेवा गर्ने हो, जहाँबाट पनि के गर्न सकिन्छ, जसरी पनि गर्न सकिन्छ। मानिसहरू एउटा माध्यम मात्र, हामी त एउटा माध्यम मात्र हो। त्यही भएर सेवकाई भनेको यहाँ एकदमै मिठो मिठो बोल्ने, मिठो मिठो वचन बाँड्ने, हलल प्रार्थना गर्ने, यो सेवकाई होइन। सेवकाई भनेको एउटा सेवक हो, हामी एउटा माध्यम मात्र हो। प्रभु आएर हामीबाट काम गर्ने हो, एउटा माध्यम हो। सेवकाई यसरी बुझ्नुहोस्। यहाँ आएर गमक्क परेर बस्ने सेवकाई होइन। यहाँ आएर एकदमै सस्पेन्ड भएर बस्ने, कसैले नि नचिन्ने जस्तो भएर बस्ने, त्यो सेवकाई होइन। सेवकाई के हो? सेवक हो, सेवा गर्ने कुराहरू हो। यो हामीले बुझ्नुपर्छ। जो जहाँ छ काम, व्यापार, व्यवसाय, त्यही ठाउँमा पुलपिटको ठाउँ बनाएर काम गर्नुहोस्, त्यो पनि सेवकाई हो। हालेलुया। तपाईँ व्यापार व्यवसाय गर्नुहुन्छ, तपाईँले केही न केही त गर्नुभएको छ नि, त्यसलाई पुलपिट बनाउनुहोस्। यसरी मैले जस्तै के यो पुलपिट बनाउनुहोस् अनि तपाईँले सेवकाई गर्नुहोस्। हालेलुया। यहाँ यो वचन बाँड्दामा यो एकदम भयङ्कर सेवकाई होइन। मलाई एउटा जिम्मेवारी मात्रै दिएछ, मैले जिम्मेवारी पालना मात्रै गरिरहेको छु, यो मेरो ठुलो सेवकाई होइन। सेवकाई के हो? हाम्रो व्यवहार हो, हाम्रो सत्यता, हामी जीवनमा भएका हामीले गर्ने व्यवहारहरू हो, असल कामहरू हो। सेवकाई तपाईँको हृदयमा छ, हामी सबैसँग छ। त्यसैले गर्दा तपाईँले जे जे काम गर्नुहुन्छ, तपाईँको व्यापार बिजनेस सेवकाई हो। व्यापार बिजनेसलाई के गर्नु? तपाईँले पुलपिट बनाउनुहोस् अनि तपाईँले सेवाकाई गर्नुहोस्। हालेलुया। सेवकाईको कुराहरूमा आत्मिक पिता पास्टर मात्र फुल समय सेवकाई होइन। हामी यो फुल टाइम काम गर्ने मान्छे, यो पास्टरले मात्रै गर्ने कुरा हो। पास्टर भनेको यो प्रार्थना गर्ने, पास्टर भनेको भेटघाट गर्ने, पास्टर सबै ठाउँमा पास्टर अगुवालाई मात्रै भन्ने कुरा होइन। सेवकाई जहाँ जसरी जहिले पनि हामी गर्न सकिन्छ। घरको सबै परिपक्व छोराहरू नै सेवकाई हुनुपर्छ, सेवकाईमा हुनुपर्छ। सेवकाईमा माइक पाउनलाई, अगाडि बोल्नलाई होडबाजी हुनु पर्दैन। जो जहाँ छ त्यही नै सेवकाई हुँदछ। हालेलुया। यो पनि बुझ्नुपर्छ। सेवकाई भनेको यहाँ माइक लिनै पर्ने, गीत गाउनै पर्ने, माइकै लिएर बज्नु पर्ने कुरा पनि सेवकाई होइन। सेवकाई चाहिँ जहाँ जस्तो अवस्थामा बसेर हामी गर्न सक्छौँ। हामी सेवक हो, यो एउटा सेवा गर्ने कुरा हो, यो एउटा के हो, हामी एउटा माध्यम हो। यो तिनवटा कुरा बुझ्नुहोस्। त्यसैले गर्दा मण्डलीमा आएर अगाडि बोल्दैमा, गीत गाउँदैमा, यहाँ आएर सब चलपल गर्दैमा यो चाहिँ भयङ्कर सेवकाई, यो कहिल्यै पनि नबुझ्नुहोस्। तपाईँको सेवकाई तपाईँको घर हो, तपाईँको सेवकाई तपाईँ काम गर्ने ठाउँ हो, तपाईँको सेवकाई तपाईँको बिजनेस हो। तपाईँलाई जहाँ जस्तो ठाउँमा राख्नु भएको छ स्टुडेन्टहरू होइन, तपाईँ जति पनि स्टुडेन्ट हुन्छ, तपाईँ कलेजमा पढ्नुहुन्छ नि, त्यही तपाईँको सेवकाई हो। यसरी हामीले बुझ्नुपर्छ सेवकाईको परिभाषा यस्तो हो। त्यसले गर्दा यो कुरालाई हामीले बुझ्नुपर्छ। यहाँ यशायाह 9:6 र 7 यी कुराहरू प्रतिज्ञाहरू येशूमा पुरा भएको छ। अनि यहाँनिर चाहिँ के छ हामीले हेऱ्यो भने त्यहाँ अलिकति हामी समय लिन सक्छ। त्यसैले गर्दा सेवकाईको कुराहरू हामी यो प्रकारले सोचेर अघि बढ्छौँ भने अनि त्यहाँनिर चाहिँ ठुलो प्रतिज्ञाहरू दिएको छ। एलिया अभिषेक खास्टोको तीनवटा प्रकटीकरणहरू छ। अब यो कसरी हामी चाहिँ प्रेरितीय सेवकाईमा छौँ, अभिषेक एउटा प्रेरितीय अभिषेकमा छौँ भन्ने कुराको तीनवटा प्रकटीकरणहरू छ। त्योबाट हामीलाई थाहा हुनुपर्छ हामी चाहिँ प्रेरितीय अभिषिक्त सेवकाईमा छौँ है। हामीले त के भन्छ नि, एउटा एलियाको जुन खास्टो थियो नि, एलिया माथि लगिनु भयो, स्वर्ग लगिनु भयो, त्यो खास्टो चाहिँ कसलाई ओढायो? एलिसालाई ओढायो। त्यो खास्टो चाहिँ आज प्रेरितीय मानिसहरूलाई ओढाएको छ। हालेलुया। हामी खास्टो ओढेका मानिसहरू कसरी थाहा हुन्छ भन्दाखेरि पहिलो प्रकटीकरण एलिया आगमवक्ता कोद्वारा इजेबेलबाट आक्रमण गरेको थियो। एलियालाई कसले आक्रमण गरेको थियो? इजेबेल भन्ने एउटा स्त्रीले, होइन? त्यसलाई के भनेको थियो? तेरो टाउको म काट्नेछु। हेरे, इजेबेलको काम चाहिँ के हो फेरि? टाउकोमा हान्ने हो। भन्नुहोस् त, टाउकोमा हान्ने हो, शिरमा हान्ने हो क्या। त्यो खतरा छ इजेबेल भन्ने, त्यो एउटा स्पिरिट हो। एलियाको समयमा चाहिँ इजेबेल थियो, इजेबेलबाट आक्रमण गरिएको थियो। यो पहिलो प्रकटीकरण। अब यो हुन्छ नि, यो एलिया खास्टो म अभिषिक्त कुरालाई गर्दैछु। प्रकटीकरणहरूलाई हेर्ने हो भने तीनवटा प्रकटीकरण छ। दोस्रो प्रकटीकरण बप्तिस्मा दिने यूहन्ना, हेरोदको छोरीमा भएको इजेबेलको आत्माद्वारा आक्रमण गरेको थियो। हेरोदको छोरीले के भन्दै थियो? यूहन्नाको के माग्दै थियो? टाउको माग्दै थियो। यहाँ पनि बप्तिस्मा दिने यूहन्ना पनि के हुनुहुन्छ? एलिया अभिषेक थियो। हालेलुया। उहाँ पनि एलिया अगमवक्ता, त्यो अभिषेकमा आउनुभएको थियो। उसले पनि कसले के गर्यो? इजेबेलले नै के गर्यो? टाउको माग्यो। हेर्नुहोस् त, हेडलाई नै हानिराखेको हुन्छ। अनि तेस्रो प्रकटीकरण चाहिँ नियुक्त गरिएको साँचो अगुवाहरू इजेबेलको आत्माद्वारा आक्रमण गरिन्छ। हालेलुया। यो डरलाग्दो कुरा छ। आज नियुक्ति गरेको, आज म यो ठाउँमा नियुक्ति गरेर तपाईँलाई प्रभुको वचन सिकाउँदैछु नि, तर थाहा छ इजेबेलको आत्माद्वारा धेरै आक्रमणहरू भइरहेछ। तपाईँले प्रार्थना गर्नुपर्छ। आमेन। यो हो रहेछ क्या, यो बल्ल थाहा पाएँ मैले। यो जब प्रभुको कुराहरूमा अगाडि आयो, यति धेरै आक्रमणहरू, यति धेरै आक्रमण। उसको काम के हो भने प्रभुको कुराहरू गर्न छोडाउनु उसको काम हो। उसले आक्रमण, आर्थिक कुरामा आक्रमण है, अब यो व्यवहारिक कुरामा आक्रमण गरेर बिथुल्ने काम है। कतिचोटि यस्तो अवस्थाहरू हुन्छ, यसरी वचन बोल्ने अवस्था नै हुँदैन, एकदम लड्नुपर्ने त्यो हुन्छ नि, टेन्सन ल्याउने, एकदमै हानि गरेर हामीलाई बिथुल्ने काम गरिराखेको छ। तेस्रो प्रकटीकरण चाहिँ के छ? नियुक्ति गरेका साँचो अगुवाहरू। तपाईँहरू यदि हामी अगुवाहरू प्रभुको नाउँमा तपाईँ खडा हुनुहुन्छ भने तपाईँले विचार गर्नु, इजेबेलको आत्माले तपाईँलाई आक्रमण गर्न सक्छ। हामी होसियारी हुनुपर्छ। हालेलुया। त्यसले नाश गर्नु सक्दैन, दुःख दिनु सक्छ के। त्यसैले गर्दा मण्डलीले नियुक्त गरेको मानिसहरूको निम्ति एकदमै प्रार्थना गर्नुपर्छ, किनभने इजेबेलको आत्माले अहिले पनि आक्रमण गरिराखेको छ। त्यही भएर त एलिया अभिषेक खास्टोको तीन प्रकटीकरण, हामी एलिया अभिषेकको सेवकाईमा छौँ। हामी खास्टोको सेवकाई, एउटा खास्टो ओढेर गरिएको सेवकाई हो। यो लाइभ हुन्छ, येशू लाइभ हामी देख्छौँ त्यो होइन। प्रेरितको समयमा छाया परेर मानिसहरू निको हुने होइन, त्यो डरलाग्दो समय चाहिँ के हो? एलियाको अभिषेक हो। त्यो सेवकाईमा हामी छ। त्यसैले गर्दाखेरि हामीले अगुवा लिडर्सको लागि एकदमै प्रार्थना गर्नुपर्छ। यो आक्रमण गर्ने कुराहरू चाहिँ भइरहेको हुन्छ। पुरानो करारमा एलियामा भएको अभिषेक खास्टो एलिसामा सारियो। एलिसापछि बप्तिस्मा दिने यूहन्नामा त्यो खास्टो आयो। त्यसपछि मण्डलीमा नियुक्त गरेका साँचो अगुवाहरू त्यो खास्टो सारिएको छ। हामी सबैजना खास्टो सारिएको, खास्टो लगाइ ओढाइएकोहरू हो है, सारिएको छ। र यो तिनैवटा प्रकटीकरणमा इजेबेलको आत्माले आक्रमण गर्दै आइरहेको छ। यही कुराहरूबाट थाहा हुन्छ यो सेवकाई एलियाको अभिषेकको खास्टोमा स्थापित सेवकाई हो। आमेन। यो बुझ्नुपर्छ। थियाटिराको मण्डलीमा भएको इजेबेलको आत्मा, सबै कुरा ठिक थियो त्यहाँ, तर अचम्म प्रकारले त्यहाँ इजेबेलको आत्माले काम गरिराखेको छ। अनि त्यसैले गर्दा हामी एउटा सेवकाईमा छौँ। प्रेरितीय सेवकाई भनेको के हो? एउटा खास्टो ओढाइको सेवकाई हो, अभिषेकलाई लिएर हिँड्ने सेवकाई हो। त्यसैले गर्दाखेरि यो एलिया अभिषेकको शिक्षालाई हामीले बुझ्दै गर्दाखेरि अब हामी एकदम स्पिरिचुअली लडाइँमा अब हामी पर्छौँ। अभिषेकमा एकदम अघि बढ्ने कुराहरू चाहिँ हामीमा हुनुपर्छ। आमेन। यसले गर्दा यो सबै कुराको लागि म तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। Thank you, God bless you all. तपाईँहरू सबैजनालाई परमेश्वरले प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्।